आजको विषयवस्तुमा हामीले एउटा चर्चित घटना लिएर आएका छौँ। यो घटना हो भक्तपुरको, जसमा एकजना आमा मारिएकी छिन् अनि उनलाई मार्ने तीनजना अपराधी समातिएका छन् अनि यो सबै गर्न लगाएको आशंकामा प्रहरीले छोरीलाई पनि गिरफ्तार गरेको छ। हाम्रो आजको यो विषयवस्तु भनेको ईश्वरीले प्रेमीसँगै बिहे गरेकी थिइन् पहिला पनि, फेरि पनि प्रेममा परेर उनले आफ्नो आमाको हत्या किन बनाउनु पर्यो त? यो विषय नै आजको यो प्रस्तुतिमा हामीले तपाईँका लागि खोल्दैछौँ। हुन त अपराधको सोच बनाउनेहरूका लागि के प्रेम के सम्बन्ध, यसैकै उदाहरण हुन् ईश्वरी भट्टराई, जसले आमा सावित्रीको हत्याका लागि करिब 12 लाखको डिल आफ्ना विवाहेत्तर सम्बन्धका पात्र मोहम्मद नौसादलाई लिइन्। घर परिवारले उनको रोजाइलाई कहिले पनि रोकेको थिएन। त्यसैले 9 वर्षअघि ईश्वरीले रोजेको सोनाम थापा मगरसँग जात नमिल्दा पनि धुमधामसँग बिहे गरिदिएका थिए। कारण थियो ईश्वरीको सोनामसँगको प्रेम। ईश्वरी यत्तिको सम्बन्धमा मात्र सन्तुष्ट भएनन्। उनको प्रेम भनौँ या यौन आसक्ति यति विधि कठोर बन्यो कि छानेका पतिको आँखा छलेर सम्बन्ध स्थापित भयो नौसादसँग। छोरीको बानी र व्यवहारसँग आमा सावित्री जानकार थिइन्। त्यसैले त उनको बिहेबारी जीवन नबिग्रियोस् भनेर उनी छोरीको डेरामा बस्न थालिन्। 60 वर्षीय भट्टराई चागोनारायण भक्तपुर स्थित छोरी ईश्वरीको घरमा बस्दै आएकी थिइन्। छोरी ईश्वरीको नौसादसँगको अवैध सम्बन्धबारे जानकार सावित्री छोरी ज्वाइँको घर नबाडियोस् भन्ने चाहन्थिन्। यो सम्बन्ध टुटाउनका लागि सावित्रीले नौसादलाई विदेश पठाइन्, त्यो पनि 1 लाख रुपियाँ लगानी गरिदिएर। त्यसैले त विक्रम सम्वत 2076 साल जेठको महिना 9 गते नौसाद दुबई उडेका थिए। दुबई पुगेको केही दिनमै नौसादले आफू र ईश्वरीबीच भएको अन्तरङ्ग सम्बन्धका तस्बिरहरू ईश्वरीका श्रीमान सोनामलाई पठाइदिएका थिए। सोनामसँग सावित्रीले नै कुरा मिलाएर घरजम राम्रै चलिरहेको पनि थियो। ईश्वरी र नौसादको यौन आसक्तिको सम्बन्ध यति गहिरो थियो कि 2076 असार 10 गतेमा उनी दुबईबाट फर्किए। छोरीको घर जोगाउनका लागि फेरि सिन्धुपाल्चोकबाट उनी भक्तपुर आइपुगेन्। केही दिन अघि मात्र अर्की छोरीले जग्गा किन्न भनेर सावित्रीलाई 22 लाख रुपियाँ राख्न दिएकी थिइन्। काठमाडौँ फर्किएका नौसाद छोरीकै लागि आएको सावित्रीले अनुमान गरिसकेकी थिइन्। 15 असारमा घरमा देखिएका नौसादलाई सावित्रीले गाली गरिन्। छोरीको घर नबिगार्नका लागि चेतावनी पनि दिइन्। भोला कुमार र रईस भन्ने दुई सहयोगीका साथ नौसाद उक्त घरमा पुगेका थिए। गत आइतबार महानगरीय प्रहरी परिसर भक्तपुरको टोलीले घटनास्थलमा पुग्दा सावित्रीको शव घाँटी रेटिएको अवस्थामा फेला पार्नु अघिको कारणसहितको पृष्ठभूमि हो यो हामीले प्रस्तुत गरेको विषयवस्तु। भक्तपुर प्रहरी र अपराध महाशाखाको टोली घटनास्थल पुगेर तत्काल अनुसन्धान थाल्यो। सावित्रीको मोबाइलमा अन्तिम पटक नौसादसँग सम्पर्क भएको थियो। प्रहरीका लागि त्यो फोन नम्बर नै घटना अनुसन्धानका लागि निकै सहयोगी बन्न पुग्यो। यही आधारमा प्रहरीले धादिङबाट नौसादलाई नियन्त्रणमा लियो र आइतबारे नौसाद नियन्त्रणमा लिएपछि उनको बयानका आधारमा घटनाका अन्य विवरण प्रहरीलाई पत्तो लगाउन निकै सहज पनि भयो। महाशाखाका अनुसार नौसादसहित भारतीय नागरिक अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रईस घटनामा प्रत्यक्ष संलग्न छन्। रेम्बो चक्कुले सावित्रीको घाँटी रेटेर हत्या गरिएको पनि खुलेको छ। नौसाद, भोला कुमारी र रईस 14 असारमा काठमाडौँ छिरेका थिए। त्यो दिन ईश्वरीले नै नौसादलाई उपलब्ध गराएको सिमबाट कुराकानी भएको थियो। प्रहरीले यो पनि खुलायो कि ईश्वरीको योजनाका आधारमा नै सावित्रीको हत्या भएको थियो। ईश्वरी नौसादको सम्बन्धको यौन आसक्तिमा यति चुर्लुम्म भएको खुलिरहेको छ कि हत्यामा उनका अनेक प्रकारका योजनाहरूबारे प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ र अनुसन्धानबाट खुलाउन पनि थालेको छ। आजको यो विषयवस्तुमा जति कुराहरू हामीले तपाईँका लागि राखेका छौँ, प्रहरी अनुसन्धानमा केन्द्रित विषयवस्तु नै हामीले तपाईँको लागि राख्यौँ। कोही छोरी यतिसम्म कुपुत्र बन्न सक्छ भन्ने उदाहरण हो यो। हुन त अझै पनि धेरै निष्कर्षहरू निक्लिन बाँकी नै छन्। हाल नेपालमा यस्ता हत्या, हिंसा, बलात्कारका घटनाहरू घटिरहेका छन्। यसले समाज त्यति सुरक्षित छ भनेर भन्न सक्ने स्थिति भने पक्कै छैन। तर पनि प्रहरीले हासिल गरेको यो सफलतालाई भने हामीले मान्नै पर्ने हुन्छ। आशा गरौँ यो घटनाको सत्य तथ्य सम्पूर्ण कुरा छिट्टै बाहिर आउनेछ अनि दोषीले हदैसम्मको कारबाही भोग्नुपर्नेछ। र हामी पनि चाहन्छौँ यस्ता घटना अब समाजमा नघटुन् र यस्ता घटना घटाउनेहरूका लागि यो एउटा उदाहरण बनोस् कि यस्ता घटना घटाउँदा दोषीले कस्तो सजाय पाउँछ, अनि मात्र यस्ता घटनाहरू निर्मूल हुन सहज हुन्छ जस्तो हामीलाई लाग्छ, होइन त कि कसो त?